यतिखेर चाहिँ हामी सिंगापुरको चाहिँ इमिग्रेसनमा चाहिँ अत्यन्तै लामो जाम भनौँ न होइन, लगभग हामी कति घन्टा, 2 साढे 2 घन्टा जाममा बसियो होइन। लाइन बसेर चाहिँ हामी पार हुँदैछौँ। हाम्रो चाहिँ ब्रदर हुनुहुन्छ, यतापट्टि खुसी हुनुहुन्छ, उहाँहरूको एउटा ड्रेस छ। र अब म तपाईँहरूलाई सिंगापुरमा के हुँदैछ, कस्तो हुँदैछ, मेरो पहिलोचोटि सिंगापुर यात्रा म तपाईँहरूलाई देखाउने छु। अगाडिको दृश्यहरू हेरेर पक्कै पनि मनोरञ्जन लिनुहुनेछ भन्ने मलाई एकदम आशा छ।
यो वारी मलेसिया हो, पारी सिंगापुर हो है।
हामी चाहिँ यतिखेर चाहिँ सिंगापुर क्रस गर्दैछौँ। मलेसिया यात्राको यो चाहिँ नि 5 दिने भ्रमण। हामी चाहिँ पुलमा छौँ यतिखेर। बिच बिचमा घरहरू छन्, यो पनि हाम्रो लागि एउटा अविस्मरणीय कुरा हो। अत्यन्तै सुन्दर छ है, अत्यन्तै क्लियर सिंगापुर तपाईँले हेर्न सक्नुहुनेछ। साइड साइडमा अत्यन्तै राम्रा राम्रा रुखहरू। वाउ, म चाहन्छु नेपाल पनि यस्तै सफा होस्। प्राकृतिक हिसाबमा त हामी सिंगापुरभन्दा अझै हजारौँ गुणा राम्रो ठाउँमा जन्मेका छौँ, तर अलिकति त्यसलाई हामीले चाहिँ मेन्टेन गर्न सकेका छैनौँ। त्यो कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र मैले धेरै ठाउँ विदेश घुम्दाखेरि मैले एउटा कुरा चाहिँ मेरो घर चाहिँ अत्यन्तै सफा राख्ने गरेको छु। एउटा कुरा चाहिँ अब हामी हाम्रो समाज पनि सफा राख्नुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ घर हेर्नुहोस् है, यति हल्को छ पुरै घरभरि।
Clarke Quay, clean entertainment area. And you can enjoy the scenery. There is a shelter. Okay? There is a shelter. By the way, the Singapore Flyer Giant Wheel not working, eh? But it will cost you money, $25. Children, $15. You have short time, go and enjoy. After that, you want to go Sentosa. Okay. What you want to do in Sentosa? Sentosa is an island.
Hello Sushant दाई, कस्तो भइरहेछ ट्रिप?
मजा आइरहेछ। अब यो सिङ्गापुरको माछालाई नि फिनिस गरिदिने हो।
आहा, फिनिस गर्नु छ। हामी फाइनल्ली सिंगापुर आइसकेका छौँ। सिंगापुरको धेरै घुम्ने ठाउँहरूमध्येको यो एक ठाउँ हो। तपाईँलाई म ब्याकग्राउन्ड देखाउन गइरहेको छु। यो चाहिँ यहाँको अत्यन्तै ठुलो होटल रहेछ र होटलको माथि चाहिँ Marina Beach।
Marina Bay Sands is a hotel, below got casino, on top swimming pool. Only hotel guests can go to the swimming pool. Huh? What we will do, toilet if you want to go is over there. The tap water can drink, no problem.
हामीले चाहिँ पिक्चरमा देखिरहेको एउटा चाहिँ मुखबाट झरर पानी झरिरहेको चाहिँ हामीले कहिलेकाहीँ भिडियोमा फोटोमा देखेको हुन्थ्यौँ। अब त्यो चाहिँ मेरो अगाडि नै छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट। यसरी चाहिँ यहाँ चाहिँ पुरै समुद्र होइन। यतिखेर मलाई एउटा गीत याद आयो, माछा मार्न खोली झरौँ बल्छी भन्लान्थे टाइपको। अत्यन्तै ठुलो समुद्र, चारैतिर घरहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अत्यन्तै कलात्मक छ यो बिल्डिङ। माथि चाहिँ ठुलो एउटा बोट जस्तो, त्यहाँ चाहिँ स्विमिङ पुल पनि छ भन्ने कुरा सुनियो।
एनिवे यो पालि चाहिँ स्विमिङ पुलमा गएर खासै अब स्विमिङ गर्न त पाइएन, तैपनि अर्को पालि कुनै जीवनमा फेरि एकपल्ट आयो भने त्यो पनि कोसिस गर्नेछु म। अत्यन्तै रमाइलो पल।
Rồi ok nè, ba vô coi nè.
त्यो पानी झरिरहेको छ। अत्यन्तै धेरै पर्यटकहरू होइन, अत्यन्तै धेरै पर्यटकहरू हुनुहुन्छ। नेपाललाई नै यस्तै के गर्न सक्यो भने आहा, हामी पनि धेरै सम्पन्न हुने थियौँ भन्ने लाग्छ मलाई। हेलो दाइ भाउजू, कस्तो भइरहेको छ? अत्यन्तै आहा, पक्कै पनि नरमाइलो हुने त कुरै आएन। अत्यन्तै ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू पनि हुनुहुन्छ यहाँ चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। म राउन्ड ट्रली घुमाउँदैछु। मेरो साथीहरू हुनुहुन्छ, थुप्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो फिल भइरहेको छ म अलिकति बुझ्ने कोसिस गरेँ। हेलो, कस्तो भइरहेको छ?
गाइस, नमस्ते सिङ्गापुर।
के भन्नुहोस् न सिङ्गापुरको बारेमा।
के भन्नु, गरिम भएको छ जाकेट लगाइयो नि।
साह्रै राम्रो। हङकङको सुनको माया तिमी सम्हालिदेऊ मेरो जुनादारी। हा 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 हा। यस्तो यस्तै छ। हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो घरबारी।
अब बल्छीको भिडियोमा जाने हो।
ओके,
हामी पनि छौँ है सिङ्गापुर बल्छीसँग।
हेलो, अहिले हामी सिङ्गापुरको यो के ठाउँ? HSBC island. अहिले हाम्रो बल्छीतिर हामीले बल्ल इमिग्रेसन बल्ल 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 छुटाएर दिएर छौँ। यो ब्याकग्राउन्डमा हाम्रो माथि बोर्ड छ। Good, thank you everyone.
अत्यन्तै अत्यन्तै सुन्दर सुन्दर ठाउँ। पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरू, पानी झरिरहेको छ झतततततत पुरा। मलाई भिजाउँछ अब पानीले। हेलो, सबैजना पुरा रातो टी सर्टमा ठाँटिएर, सरी, तपाईँहरू देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू युनिभर्सल स्टुडियो। यो चाहिँ आफै घुमिरहेको छ सर। हेलो हेलो, कस्तो भइरहेको छ
हेलो एकदमै रमाइलो, हामी एकदम रमाइलो छौँ।
भन्नुहोस् है।
आज हाम्रो बल्छीजीसँग घुम्न पाउँदा, यो सिङ्गापुर मलेसियामा बस्न पाउँदा एकदम रमाइलो लागिरहेछ।
ह्याप्पी
काठमाडौँ भए भए हेटौँडा भए भेट भइँदैन, सिङ्गापुर र मलेसियामा भेट्नलाई जुराएको रहेछ।
मा आएर भेट्न लेखेर। अत्यन्तै सुन्दर सिङ्गापुर, अत्यन्तै सफा, साँच्चीकै मन परेको अवस्था।
पैसा भए चाहिँ घरमा आएको।
यहाँनिर एउटा हाम्रो सायद नेपालमा भएको भए निकै नै गाह्रो हुन्थ्यो यसरी बाहिर बसेर खान। यहाँ हामी एउटा पनि धुलो देख्न सक्दैनौँ, पाउँदैनौँ। हेर्न सक्नुहुन्छ टक्क भुइँमा बसेर खाएको। हामी यसरी विदेश भनेको कुरा जहिले पनि आइरहने होइन। त्यो कारणले गर्दाखेरि आएको बेलामा यस्तो भिडियो बनाइयो भने चाहिँ यो पछिसम्मको लागि चाहिँ एउटा मेमोरी पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ भिडियोतिरै लागिरहेको छु। हामीसँग चाहिँ हाम्रो प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ Sunil sir, thank you so much.
Hello हजुर, एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो चाहिँ अवसर दिनुभयो सँगै हिँड्ने।
तपाईँ धेरै व्यस्त समय बावजुद पनि सन्देश इन्टरनेसनल अवार्डमा आइदिनु भयो। यसलाई अवार्ड गर्ने अवसर पनि, अवार्डेड गर्ने अवसर पनि पाइयो। यहाँलाई धन्यवाद। धेरै सुन्दर छ मलेसिया, सिङ्गापुर, अझ सानो कन्ट्री तर एकदमै सुन्दर सिटी, थोरै समयमा धेरै विकास भएको कन्ट्रीमा पर्छ सिङ्गापुर।
एकदमै एकदम एकदमै एकदमै राम्रो पनि लाग्यो, किनभने एकदमै क्लियर, एकदम क्लिन।
हो नि,
हामी तल भुइँमा हेर्न सक्छौँ।
एकदमै एकदम सफा चहर छ, एकदम राम्रो छ। यहाँ चाहिँ एउटा चुइगम अथवा केही फोहोर फाल्यो भने पनि $500 रुपियाँ जरिवाना।
500 चाहिँ जरिवाना लाग्ने भन्ने कुरा पनि सुनियो।
तुषारलाई के भन्नु छैन त्यो
छोरो कस्तो लागिरहेछ? हो, तिमीले यस्तो सफा नेपालमा देखाएको थियौ बाटोहरूमा?
घरमा चाहिँ देखाइदियो भन न।
होइन, अब हामी यस्तै बनाउनुपर्छ। हो दाजु, कस्तो भइरहेछ घुमाइ, कस्तो भइरहेछ?
हजुर एकदम रमाइलो, झोलामा सपिङ पनि भइरहेको सिङ्गापुरको।
यस यस यस, पर्यो नि, पर्यो।
परेन।
वेल, हामी यतिखेर छौँ सिङ्गापुरमा र definitely this is the mobile of Mister बल्छी धुर्बे. He is here and we are hanging around Singapore. Definitely it's amazing moments for us. हामी रमाइलो गरिरहेछौँ अवार्ड पछि होइन, र मलेसिया विभिन्न ठाउँपछि सिङ्गापुरको भर्खरै युनिभर्सल स्टुडियो पुगेर आयौँ। कस्तो महसुस भयो तपाईँलाई?
मैले निश्चित रूपमा भन्नुपर्दा मैले चाहिँ नि पहिला पनि भनेको थिएँ, नेपाललाई सिङ्गापुर बनाउने भनेर। यो चाहिँ नि सिङ्गापुर साँच्चीकै सिङ्गापुर रहेछ भन्ने हाम्रो धारणा छ, ठम्याइ छ।